तपाई विश्वको जुनसुकै कुनाबाट पनि चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमा कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। हामी आजको चुरो बहसको यो विशेष अङ्कमा अहिले नेपालमा अत्यन्तै सरगर्मी बनेको एनसेल खरिद बिक्री प्रकरणमा केन्द्रित भएर संवाद गर्दैछौँ। खरबौँको सम्पत्ति भएको एनसेल अर्बमा किन बिक्री भयो? 1 खर्ब 43 करोडमा चाहिँ किनेको आजियाटाले एनसेललाई अहिले अर्को एउटा कम्पनी भर्खरै खोलेको, त्यो पनि 1 पाउन्ड खर्च गरेर खोलेको नयाँ कम्पनीलाई 6 अर्बमा बेच्यो भन्ने कुरा सार्वजनिक भयो। त्यति मात्रै होइन, त्यो समाचार आएको केही दिन बितेको थिएन, 66 अर्ब भन्ने कुरा आयो। यो एउटा पाटो छँदैछ। त्यो बाहेक पनि आजियाटाले टेलिया सोनेरासँग जति बेला एनसेल खरिद गर्यो त्यति बेला नै 400 मिलियन डलर अपचलन गरेका कुरा समेत सार्वजनिक भएका छन्। किन आजियाटा कम्पनी नेपालमा साँढे भएको छ र सबैलाई रिँगाउन सफल भएको छ? अहिले पनि अदालतमा आजियाटा कम्पनीसँग थुप्रै मुद्दाहरू छन्, कर छली गरेका 58 अर्बको मुद्दा चलिरहेको छ, 62 अर्बका चर्चा धेरै भए, यो 400 मिलियन डलरको कुरा पनि आइराखेको छ। अहिले बिक्री गर्दा पनि आजियाटा कम्पनीले काहीँ न काहीँ त्रुटि गरेको र नेपालको पैसा विदेशमा थुपार्न खोजेको कुराहरू सार्वजनिक भइरहेका छन्। यसमा स्वयं राज्य प्रधानमन्त्रीमाथि प्रश्न उठेको छ। सत्ताको प्रमुख हिस्सेदार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको श्रीमती र छोरा समेत तानिएका छन्। यस्तो किन भइरहेको छ? आजको चुरो बहसमा यिनै समाचारलाई बडो प्राथमिकताका साथ प्रकाशन गर्दै आएको डिजिटल पत्रिका कर्पोरेट नेपाल .com सम्पादक सीताराम विलासीसँग आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो बहसमा कर्पोरेट नेपाल .com सम्पादक सीताराम विलासीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँसँग यसअघि पनि मैले भुटानी शरणार्थीको विषयमा जुन समाचार नै यहाँहरूले ब्रेक गर्नुभएको थियो, त्यो समाचारले पछाडि एक हदसम्म विश्वव्यापी नै चर्चा पायो भुटानी शरणार्थी प्रकरणको विषयले। अहिले पनि यहाँहरूले कर्पोरेट नेपालमा लेखिरहेको समाचार चाहिँ अत्यन्तै चाहिँ विचार उत्तेजक छन्, अत्यन्तै तथ्य सत्यमा आधारित भएर नयाँ नयाँ खुलासाहरू गरिराख्नु भएको छ। खास यहाँले हिजो मात्रै लेखेको समाचारमा म केन्द्रित भएर संवाद गर्छु। टेलियाले कर तिर्न दिएको 400 मिलियन डलर अपचलन भएको खुलासा भनेर यहाँहरूले शीर्षक दिनुभएको छ। आजियाटा र सतीश विरुद्ध मुद्दा दर्ता भनेर। अहिलेको यो जुन खरिद बिक्रीमा जुन किसिमको घोटालाको चर्चा छ, योभन्दा अर्को अझै खतरनाक यहाँले चाहिँ 400 मिलियन डलर अपचलनको कुरा उठाउनु भएको छ। यो सर्वसाधारण जनताका लागि नयाँ पनि हुनसक्छ र नबुझ्या पनि हुनसक्छ। यहाँले टेलिया सोनेरा र आजियाटालाई जोडेर यो जुन समाचार ब्रेक गर्नुभएको छ 400 मिलियन डलर, यो चाहिँ के हो खासमा? मैले यहाँबाट सुरुवात गरेँ, अहिलेको चर्चा त हामी गरौँला नै।
यो अहिले जति पनि तथ्यहरू आएछन् त्यो कुराहरूमा यो चाहिँ नयाँ कुरा हो। तपाईँले जुन भन्नुभयो अहिले 400 मिलियनको कुरा, यो चाहिँ 56 अर्ब 20 करोड 53 अर्ब 20 करोड रुपियाँ चाहिँ तत्कालीन एनसेलको विदेशी लगानीकर्ता जुन थियो टेलिया सोनेरा, उसले चाहिँ क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ, तिर्नको लागि भनेर उसले छुट्याएर राखिदिएको पैसा।
हजुर,
त्यो पैसा चाहिँ उनीहरूले अब एजिएटीले आफ्नो कोषमा कतै राखेको थियो होइन, कहाँ ब्याङ्क खातामा थियो त्यो पैसा। त्यो पैसा उनीहरूले नेपालमा पठाउनु पर्ने, त्यो विदेशी मुद्रा नेपालले पाउनुपर्ने विदेशी मुद्रा नेपालमा भित्रिएन, उनीहरूले आफैले होल्ड गरेर राखेर अहिले अन्तिममा उनीहरूले आफू जो लगानीकर्ताहरू छन् नेपालको स्थानीय साझेदार र विदेशी लगानीकर्ता मिलेर बाँडेर लिए। केही दिन अगाडिको कुरा यो हामीलाई जुन स्रोतले जानकारी दियो, वास्तवमा यो ठुलो एउटा जघन्य अपराध हो। वास्तवमा विदेशी मुद्रा अपचलनको कुरा र एउटा सम्पत्ति शुद्धिकरणसँग नि जोडिएको कुरा हो। यो सही कुरा तथ्य निस्कियो र भोलि यो यसमा कारवाही हुने अवस्था आयो भने चाहिँ यसले चाहिँ ठुलै हलचल ल्याउँछ भन्ने मलाई लाग्छ।
भन्नुको मतलब यो त जति बेला 2016तिर हो क्या अरे आजियाटाले किने होइन?
सोह्रमा
2016मा आजियाटाले टेलिया सोनेरा भन्ने कम्पनीसँग किन्यो।
टेलियासँग
त्यति बेला उसले कर तिर्न बाँकी, टेलिया सोनेराले तिर्न बाँकी कर चाहिँ आजियाटाले तिरेर गएको थियो।
तिर्न बाँकी होइन, तिर्न बाँकी होइन, जस्तो सेयर किनबेच भयो, सेयर किनबेच हुँदाखेरि जति मूल्य बढीमा किन्यो त्यसको क्यापिटल गेन हुन्छ नि।
हजुर
जस्तो मैले 100 रुपियाँ किनेको चाहिँ तपाईँलाई 500मा बेचेँ भने त्यो 400 रुपियाँको त मैले क्यापिटल गेन गरेँ, त्यसको ट्याक्स तिर्नुपर्ने हुन्छ।
हजुर हजुर,
त्यस्तो बाबतको करको कुरा हो यो।
भनेको 400 अर्ब मिलियन,
400 मिलियन त्यो भनेको 53 अर्ब 20 करोड रुपियाँ।
जुन कुरा आजसम्म धेरै चर्चा किन हुन सकेन यो विषय चाहिँ?
अहिलेको होइन, यो फ्याक्ट बाहिर आएन नि त अहिलेसम्म, यो कुरा न मिडियाले बाहिर ल्यायो न कोही व्यक्तिहरूले बाहिर बोलेको कुरा हो। अब हामीले कर्पोरेट नेपाल हिजो भर्खर हामीले सार्वजनिक गऱ्यौँ होइन, वास्तवमा यो चाहिँ गम्भीर विषय छ क्या यो, किनभने यो कुरो कसैलाई पनि थाहा छैन। अहिले बल्ल आज चाहिँ यो सबैतिर छलफल पनि भएको छ। आज जस्तो नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्षलाई हामीले भेटेका थियौँ, उहाँले चाहिँ यो तपाईँहरूले उठाएको विषय चाहिँ आज हामीले बोर्डमा बैठकमा नै छलफल गर्दैछौँ, यो निकै गम्भीर विषय छ, यो वास्तवमा यो के हो कसो हो हामीले बुझ्दैछौँ भन्दै हुनुहुन्थ्यो उहाँले। यो चाहिँ एकदमै सिरियस विषय छ।
अब जस्तो टेलिया सोनेराले त्यो सेयर बिक्री गर्दाखेरि नेपाल सरकारले पाउनुपर्ने पैसा विदेशमै अपचलन गरियो भनेर यहाँले भन्नुभयो नि, यो किनबेच चाहिँ नेपालमा भएको थिएन।
यो बाहिरै भएको हो नि त, नेपालमा किनबेच किन भएन भने नि यो बाहिर सेयर जो होल्डिङ गर्ने कम्पनीहरू बिचको कुरा हो कि वास्तवमा यो त अब यो मल्टिनेसनल कम्पनीको कुरा भयो। अब यहाँका लगानीकर्ताहरू सबै बाहिरै बस्ने, जस्तो नेपालकै स्थानीय साझेदार जो भनिन्छ त्यसका सञ्चालकहरू सबै सिङ्गापुरमा बसेर उनीहरूले ह्यान्डल गरिरहेका हुन्छन्। जो आजियाटा भन्ने कम्पनी भयो, त्यो मलेसियन कम्पनी भयो, उनीहरू त बाहिरै बसेर डिल गर्छन्, बाहिरै नेगोसिएसन गर्छन्। त्यो कुरा भोलि आउँदाखेरि एउटा विज्ञप्तिको रूपमा अथवा कम्पनीले एउटा विज्ञप्ति जारी गरेर जानकारी दिने मात्रै कुरा हुन्छ, सबै बाहिरबाटै हुने कुरा हुन्।
अब यो विषय पहिला पनि थोरै कतै चर्चा मैले सुनेको थिएँ। जस्तो टेलिया सोनेराले आजियाटालाई बेचेर जाँदा उनीहरूले विदेशमा बसेर डिल गरे, विदेशमै कारोबार गरे, त्यसकारण नेपालको कानुनले छुँदैन र उनीहरूले नेपालको कानुन अनुसार यो जुन ट्याक्स तिर्नुपर्ने कुरा गर्नुभएको छ यहाँले 400 मिलियनको, यो तिर्नु पर्दैन भन्ने चर्चा उति बेला चलेको थियो। विदेशमै गरेको कारोबारको नेपालमा त्यो ट्याक्सको पैसा तिर्नुपर्छ?
होइन, त्यो त उनीहरूले दाबी गरेको हो, तिर्न पर्दैन भनेर दाबी पनि गरे। पछि सर्वोच्च अदालतमा मुद्दा पऱ्यो, सर्वोच्चले तिर्न पर्छ भनेर फैसला पनि गर्यो होइन। सर्वोच्चले त अझ 62 अर्ब भनेर फैसला गरेको थियो।
हो हो हो, त्यहाँ तिनवटा नेताले खाए भन्ने कुरा पनि आयो।
पछि यिनीहरूले के के चलखेल गरे त्यसमा पछि त्यो खाए नखाइकन त त्यो उपाय छैन, त्यो चलखेल नगरिकन पछि फेरि अर्को फैसला गरेर त्यो 25 अर्ब फेरि घटाइयो, 43 अर्ब समथिङ तिरिएको छ क्यापिटल गेन ट्याक्सको कुरा होइन। यो खालको त्यो चलखेल हुन्छ। यो भनेको अहिले जुन पहिला नयाँ कुरा आएको छ 400 मिलियन, त्यो भनेको चाहिँ विदेशी मुद्रा चाहिँ मुख्य गरेर अपचलनको मुद्दा हो क्या।
हजुर,
त्यो चाहिँ जुन उसले ट्याक्स तिर्न भनेर पुरानो कम्पनीले दिएको पैसा किन ल्याइएन नेपालमा, किन अपचलन गरियो, उनीहरूले किन बाहिरै होल्ड गरेर राखे, किन त्यो पैसा नल्याइकन किन उनीहरूले के गरेको छ भने नेपालमा तिनवटा ब्याङ्कबाट लोन लिएर र नपुगेको पैसा क्यास दिएर उनीहरूले क्यापिटल गेन बापतको पैसा तिरेको छ 43 अर्ब।
उनीहरूसँग पैसा नभएर ब्याङ्कबाट लोन ल्याएको हो।
होइन नि, त्यो पैसा उनीहरूले ल्याउँदै ल्याएन नेपालमा। जुन 40
अनि यस्तो कुरा चाहिँ सरकार बेखबर थियो यी कुराबाट, टुलु टुलु बसेर सरकारले किन हेऱ्यो?
सरकारलाई केही जानकारी नै छैन नि यो विषयमा त।
जानकारी नभएको कि केही पाउने आशामा सरकारले नदेखेको जस्तो गरे?
जानकारी होइन, दुई तिनवटा कुरा छ यसमा। अब यो कुरो मिडियाले ल्याउँदैन ल्याएन पहिलो कुरो, अब मिडियाले थाहा भएन पहिलो कुरो होइन, बल्ल नै आइरहेको छ अहिले। दोस्रो अनि एकदमै हामीले ल्यायो हिजो।
यो कुरा तपाईँहरूले यो पहिलोपटक यो ब्रेक गरेको? हजुर,
अनि दोस्रो कुरा के छ भने जस्तो सेयर पर्चेज एग्रिमेन्ट भन्छ होइन, जस्तो पुरानो कम्पनी टेलिया सोनेरा र नयाँ विदेशी लगानी आजियाटा बिच जुन एसपिए भन्छ, त्यसलाई एसपिए हुँदाखेरिको डकुमेन्ट नै सर्वोच्च अदालतले माग्यो अथवा दूरसञ्चार प्राधिकरणले माग्यो, तर उनीहरूले दिन मानेन।
आजियाटा
अहिलेसम्म त्यो सार्वजनिक भएको छैन। त्यो सार्वजनिक भएको भए यो कुरा पहिल्यै थाहा हुन्थ्यो। अहिले पनि त्यो उनीहरूले दिन माने छैन। वास्तवमा त्यो कुरो बाहिर आउने हो भने भोलि नै यिनीहरू चाहिँ अब भनौँ न जो अहिले यो पैसा बाँडेर लिए भोलि नै जेल जाने अवस्था आउँछ यिनीहरूको।
भनेपछि अहिले जसरी चर्चा भइरहेछ कि खर्बौँको सम्पत्तिलाई अर्बमा किन बेचियो भन्ने चाहिँ बहस चलिरहेछ अहिले, त्यहाँनिर केही न केही गडबड छ भन्ने चाहिँ सञ्चार माध्यममा पनि छ, सरकारवाला पनि त्यसैमा बोलेका छन्, सञ्चार माध्यमले तिनै समाचार ब्रेक गरेका छन्, बोल्नेहरू त्यसरी बोलिरहेछन्। योभन्दा फेरि अर्को अपराध छताछुल्लो भएको हो एनसेलको।
यो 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 त्योभन्दा त त्यो त वास्तवमा अपराध भन्दा नि त्यो एउटा चलाखी मात्रै भन्छु म त, त्यसलाई अपराध भन्न, अपराध त अपराधै हो होइन, त्योभन्दा ठुलो जघन्य अपराध यो चाहिँ हो, यदि यो सत्य हो भने चाहिँ।
सत्य नभएको कुरा त तपाईँले लेख्या होइन होला नि।
होइन, यो किनभने हामीलाई यो त अदालतले पुष्टि गर्ने बाँकी छ नि त अझै नि, किनभने मुद्दा विचाराधीन छ। हामीले त एउटा स्रोतले दिएको आधारमा नै लेख्यौँ होइन, हामीले त भरपर्दो स्रोत हो भनेर उसको विश्वासको आधारमा लेख्यौँ, किनभने मुद्दा पनि परिसकेको छ यो विषयमा। आज
यो गोकुलबहादुर रोकायाले चाहिँ हिजो मुद्दा दर्ता गर्नु।
हिजै मुद्दा दर्ता गर्नुभएको, आज यसको सुनवाई भइरहेछ उच्च अदालत पाटनमा, किनभने उनीहरूले नि त अब केही फ्याक्ट नभइकन त मुद्दा दर्ता गरेन होइन।
हजुर हजुर, यो कहिलेको कुरा हो? यो चाहिँ टेलिया सोनेराले बेचेको 16 सालतिरको कुरा हो। यो
टेलिया सोनेराले बेचेको 16 सालमै हो, 16 साल भने सन् 2016तिर।
16 सालतिर गरेको, 16, त्यही त सन् 2016मा टेलिया सोनेराले आजियाटालाई बेच्दाखेरि भएको कुरा हो यो।
उनीहरूले जब छोडेर जाँदाखेरि अब क्यापिटल गेन
यो पैसा चाहिँ टेलिया सोनेराले तिर्नुपर्ने हो कि किनेको
तिर्नुपर्ने टेलिया सोनेराले नै हो, तर टेलिया सोनेराले उनीहरूले तिरेन, नेगोसिएसन गरेर आफू गयो, उनीहरूले त्यो पैसा
हो? यहीँनिर मैले अलिकति गडबड देखिरहेको छु कि सर, तिर्नुपर्ने टेलिया सोनेराले जिम्मा किन आजियाटाले लायो र उसले चाहिँ किन तिरेन?
यस्तो हो, उनीहरूबिच अब एग्रिमेन्ट एक खालको भयो, अब भोलि तिर्नुपर्छ भने तिर्ने भन्ने हिसाबमा त्यो पैसा चाहिँ उनीहरूले छोडिदिएर गयो नि त। आखिर तिर्ने त जसरी पनि तिर्ने नै हो, सरकारलाई आउनुपर्ने जसरी नै सरकारको खातामा आउने कुरा हो।
अब अहिले यो जवाफदेही को हुनुपर्छ यसमा, आजियाटा अथवा टेलिया सोनेरा?
यसमा होइन, अब एसपिएमा के छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ क्या। एसपिएमा यदि अब त्यो पैसा उनीहरूले लिएर हामी तिर्छौँ भनेर कबुल गरेको छ भन्ने कुरा अहिले आइरहेछ, हाम्रो आजियाटाले कबुल गरेको त्यो सोही कारणले गर्दाखेरि त्यो उनीहरूले एसपिए सार्वजनिक गर्न माने छैन, सबै कुराहरू त्यसमा हुन्छ।
आजियाटाले कबुल गरेको छ भन्ने कुरा।
त्यो कुरा किन उनीहरूले दिन मानिरहेको छैन, सर्वोच्च अदालतले माग्यो दिएन, एनटिएले माग्यो दिएन, किन लुकाइरहेको छ? त्यो त सर्वोच्चले अदालतले माग्दा त दिनुपर्ने कुरा हो नि त वास्तवमा।
हजुर
न त्यो लुकाउनुको कारण पनि यही हो भन्ने कुरा अहिले अब हामीलाई जुन हिजो आयो सूचना त्यो तथ्यबाट देखिन्छ।
हजुर। यो विषयमा जानकार हुनुपर्ने को हो? दूरसञ्चार प्राधिकरण, कम्पनी रजिस्ट्रारको कार्यालय, राजस्व अनुसन्धान विभाग, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, नेपाल सरकार, कसको चाहिँ यसमा चाहिँ खास भन्ने हो भने जानकारी राख्नुपर्ने कसले हो यो?
अब होइन, यो अब राजस्वसँग जोडिएको कुरा भएर अब सरकारको अब राजस्व प्रशासनले हेर्ने कुरा होला होइन। नियामक त दूरसञ्चार प्राधिकरण नै हो। अब उसले नियमनको कुरा पछि अलिकति फरक पाटो छ कि अब करको कुरामा त कर प्रशासनले हेर्ने कुरा हो।
हजुर।
अब उसले अब नियामकले त्यो कुराहरू अब एसपिए मागेर त्यो आधारमा हेरेर त्यसको आधारमा करको क्यालकुलेसन गरेर कर प्रशासनलाई जानकारी दिने कुरा छुट्टै होला। अब त्यो करको पार्टको अब प्रोसेस कसरी हुन्छ त्यो मलाई नि ठ्याक्कै थाहा भएन, तर सरकारलाई जानकारी हुनुपर्ने कुरा चाहिँ हो यो। जसरी हुन्छ त्यो उसले जानकारी दिएर त्यसको आधारमा त्यो कर असुल्ने कुरा हो। यो चाहिँ गम्भीर विषय छ, किनभने यो कर विदेशी मुद्रा अपचलन भन्ने कुरा त अहिले जुन बाहिर आइरहेछ, बाहिर सेयर किनबेच भएको कुरासँग भन्दा पनि निकै जटिल विषय छ कि यसमा। किनभने जुन हाम्रो नेपालको राष्ट्रले पाउनुपर्ने 400 मिलियन पैसा डलर विदेशी मुद्रा त्यो त गुम्यो नि, नेपालमै आएन। त्यो नआएको कारणले गर्दाखेरि कम्पनीले आफ्नो पैसा जो हामीले जनताले तिरेको पैसाको बाट उसले व्यवसाय गरिरहेको हुन्छ, त्यो पैसा उसले लोन लिएर तिरिरहेछ। त्यो ट्याक्स वास्तवमा त्यो ट्याक्स त लोन लिएर तिर्नुपर्ने कुरा त होइन नि वास्तवमा। उसले गर्दाखेरि कम्पनीको व्यवहार बढेको छ, उसले तिर्नुपर्ने जति ट्याक्स सरकारलाई तिर्न सकेन होइन, उसको खर्च बढ्यो नि, दायित्व बढ्यो, त्यो त अनावश्यक कम्पनीलाई दायित्व बढ्यो नि त्यसले गर्दाखेरि।
अब यो विदेशी नेपाली मुद्रा विदेशमा अपचलन गरेको कुरा चाहिँ सार्वजनिक भइसक्यो।
एकदमै
यहाँहरूले त कलम चलाइराख्नु भएको छ, अर्थ सम्बन्धी अझ विशेष गरी यहाँहरूको कलम चल्छ, आर्थिक पत्रिका भएको हुनाले पनि हो, यहाँले बुझेरै गर्नुभयो होला।
एकदमै
यहाँले भनेअनुसार यदि साँचो सत्य साबित भएछ, आजियाटा कम्पनीले 400 मिलियन डलर अपचलन गरेको कुरा सत्य साबित भएछ भने उसलाई कारवाही के हुन सक्ने रहेछ?
होइन। अब यस्तो छ, अब कानुनको दफामा के हुन्छ कानुनी, अब म त वास्तवमा कानुनी अब हिजो अब कानुनकै व्यक्तिहरूसँग हामीले कुरा गर्दाखेरिको चाहिँ अब यो चाहिँ जघन्य अपराध हो भन्ने उनीहरूको भनाइ।
अनि कानुनी दफा अनुसार मैले कुरा गरेन कि
जघन्य अपराधमा त उनीहरूको व्याख्यामा के के दण्ड सजाय छ त्यो त कानुनको दफामै हेर्नु पऱ्यो होइन। तर यो गम्भीर अपराध हो भन्ने उनीहरूको भनाइ छ। यो अहिले जुन बाहिर चलिरहेको छ सेयर, एकदमै सेयर कारोबारमा जुन बाहिर भएको छ उनीहरूको त बाहिरकै कम्पनीको कुरा हो, बाहिरै डिल भएको छ, त्यो त बाहिरै वास्तवमा यहाँको नेपालको एनसेल आजियाटा लिमिटेडभित्रको सेयरको कारोबार होइन नि त, त्यो त होल्डिङ कम्पनीको कारोबारको कुरा हो होइन।
सेयर कारोबारको भन्दा बढी अपराध हो यो।
त्योभन्दा ठुलो अपराध त यो विदेशी मुद्रा अपचलनको कुरा भयो नि त, त्यो त
यसमा आजियाटा दोषी देखियो, 80% सेयर त उसकै थियो होइन, तर तपाईँले सतीश लाललाई पनि जोड्नु भएको छ।
उसले होल्ड गरेको छ।
सतीश लाल त अहिले नयाँ कम्पनी मार्फत यसमा जोडिएका हुन्,
होइन होइन, पहिलेदेखि हो नि, पहिलेदेखिको हो नि। उनी चाहिँ
उनी जोइन्ट भेन्चर,
सुनिभेरा क्यापिटल भेन्चर भन्ने यहाँको नेपालको एनसेलको 20% सेयर होल्ड गर्ने यहाँको लोकल साझेदार हो क्या।
त्यो जोइन्ट भेन्चर यसको।
20 अरू 80% चाहिँ विदेशी यो रेनोल्ड होल्डिङ भन्ने कम्पनी छ, जुन मार्फत चाहिँ आजियाटाले लगानी गरिरहेको छ। ऊ बिचमा कम्पनी त्यो होल्डिङ कम्पनी मार्फत उसले लगानी गरे हो, त्यो फरक बाटो हो। यहाँको नेपालको 20% भन्ने चाहिँ सतीश लाल श्रेष्ठ के अरे आचार्यले गर्ने लगानीको कुरा हो, यो फरक बाटो हो। फेरि
अनि यो 400 मिलियन अपचलनको जुन कुरा छ यसमा सतीश लाल पनि जोडिन्छ नि, त्यो 20% सेयर बोकेका।
जोडिहाल्छ नि, 20% त उनकै हो नि त।
भनेपछि उनलाई तपाईँले लेखेअनुसार त उनी जेल जान सक्छन् भनेर लेख्नु भएको छ।
उनी मात्रै होइन, यो त आजिएटाका पदाधिकारी पनि जाने भयो यसमा त। यो त अन्तर्राष्ट्रिय क्रिमिनल केसको कुरा भयो यो त। अहिले यहाँ त कहाँ सतीश लालको मात्रै कुरा आउँछ र।
तपाईँलाई लाग्छ यो होला यस्ता कुरा त एनसेल जस्तो जब टेलिया सोनेराबाट आजिएटाले किन्यो, पटक पटक विवादमा तानिरहेछ आजिएटा, कहिले चाहिँ अपचलन गरेका पहिला पनि चर्चा भए, कहिले कर छली गरेका उति बेला पनि कर छली गर्दै आएको छ, अहिले सेयर कारोबारमा पनि कर छली गरेको कुराहरू सार्वजनिक भइरहेछन्। आजिआटा कम्पनी चाहिँ किन यस्तो भाले भएको छ नेपालमा? अचम्म के, जता पनि उसले चाहिँ भाले भएर काम गरिरहेछ तर कसैले उसलाई कारवाही गर्न सक्दैन। अहिले सेयर कारोबारको विषयमा पनि हामीले कुनै गल्ती गरेका छैनौँ, कानुन अनुसार गरेका छौँ भनेर आज चाहिँ उसले दूरसञ्चार प्राधिकरणलाई पनि पत्र पठाएको छ, विज्ञप्ति पनि आएको छ। यति आवाज उठिरहेछ, देशभर विरोध भइरहेछ, ऊ मान्न तयार छैन। हिजो अपचलन पनि उसले गरिरहेछ, किन कारवाही हुँदैन? 16देखि आज 23सम्म 7 वर्ष भइसक्यो उसले नेपाली जनतामाथि अन्याय अत्याचार गरेको।
यसमा तपाईँले भन्नुभयो होइन, ठिक छ। यसमा दुई तिनवटा कारण छ क्या। एउटा के छ भने जस्तो टेलिकम बिजनेस भनेको संसारमा सबभन्दा प्रोफिटेबल, बढी नाफा हुने बिजनेस भन्छ। बढी नाफा हुने, ठुलो लगानी हुने भएपछि त त्यहाँ ठुलै लगानीकर्ता हुने भयो, ठुलै चलखेल हुने भयो, स्वाभाविक रूपमा हुने नै भइहाल्यो त्यो त।
हजुर
अब ठुलै लगानी बाहिरबाट नि लगानी आउने भएपछि त त्यो एउटा पक्ष छँदैछ। दोस्रो कुरा नेपालको तपाईँले बुझिहाल्नुभयो, यहाँको प्रशासन, यहाँको राजनीति यति भ्रष्ट, यति करप्ट छ होइन। अब यो एनसेलमा पहिल्यैदेखिकै राजनीतिक चलखेल जसरी भइरहेछ नि हरेक उसमा, अब यहाँको विदेश भ्रमण गर्नेदेखि लिएर पार्टीलाई फन्डिङ गर्नेदेखि लिएर सबै कम्पनीले गर्छ भन्ने तथ्यहरू आइरहेछ।
हजुर,
अब यहाँ नेताहरूले आफैले बोलिरहेको कुराहरू हुन्छ। तेस्रो कुरा अब यो टेलिकम बिजनेसमा नेपालकै कतिपय प्लेयरहरू पनि लागेका छन्, जस्तो यहाँकै भनौँ न टेलिकम बिजनेसका व्यापारीहरू, अब कसले होल्ड गर्ने भन्ने एउटा प्रतिस्पर्धा छ कि। जस्तो अहिले सतीश लालको हातमा गइरहेछ, अब उसबाट कसरी फुत्काउने, किनभने यो त सबभन्दा बढी व्यापार गर्ने सबैलाई धनी हुनु परेको छ अहिले,
उसको अब वार्षिक मुनाफा पनि बडो लोभ लाग्दो छ।
लोभ लाग्दो छ अहिलेसम्मको हिसाबमा। त्यो हिसाबमा अब एनसेलको बिजनेसलाई कसरी आफ्नो नियन्त्रणमा ल्याउने अथवा उसबाट कसरी फुत्काउने अथवा आफूले कसरी पकड गरिराख्ने, एउटा त्यो पक्षले काम गरिरहेको छ।
यहाँका व्यापारीहरू अथवा माफिया भनौँ अथवा कालो धन भएकाहरूको प्रतिस्पर्धा चलेको छ,
अब तपाईँले माफिया भन्नुहोस्, व्यापारी भन्नुहोस्, त्यो त्यही नै हो।
राजनीति पनि जोडिएको छ यसमा।
राजनीति त एकदमै जोडिएको छ नि। राजनीति नभएको भए त अहिले यो यसरी आजिएटा वास्तवमा छोडेर पनि जान्थेन जस्तो लाग्छ मलाई चाहिँ।
आजिआटा छोडेर जान खोज्नुको कारण के जस्तो लाग्छ यहाँलाई?
आज एउटा त राजनीतिक कारणै हो, राजनीतिक यहाँको प्रशासनिक व्यवस्था झन्झट होइन, एउटा पक्ष त्यो पनि होला।
हजुर,
अब यहाँको जुन तपाईँले अहिले माफिया भन्नुभयो, अब माफियाहरूको एक खालको कम्पिटिसन होइन, खुट्टा तानातानको स्थिति, यो टेन्सन कति लिने भन्ने हिसाबमा पनि गयो होला। ऊ त अब वास्तवमा बिजनेस गर्ने संस्था हो, यस्ता बिजनेस त उसले अन्त पनि त लगानी गर्न सक्छ नि, यो झन्झट टेन्सन किन लिने, बरु छोडेर जाऊँ भन्ने हिसाबमा गएको हो कि जस्तो पनि लाग्छ मलाई।
तर 16 सालदेखि 23 सालसम्म ऊ जसरी यहाँ बस्यो कहिले पनि विवाद रहित बन्न सकेन, किन त? उसको पनि त केही न केही त्रुटि, जस्तो अपचलनै गर्यो उसले, टेलिया सोनेराले तिर भनेर दिएको पैसा पनि नदिएर उल्टो एनसेल र नेपाललाई उसले भार पार्यो होइन त?
यो
तपाईँहरूको लेखाइअनुसार त यहाँका बैङ्कहरूबाट लोन लियो, त्यो पनि तिरेन, अनि नेपाललाई भार एनसेललाई भार पारेर बस्नुभन्दा त गएकै ठिक छैन र।
हो तिर होइन, यस्तो हुन्छ। अब यहाँ कतिपय कुराहरू अब नेपालमा बिजनेस गर्ने भएपछि चाहिँ नेपालकै अब लोकल सहायता राख्नुको कारण पनि त त्यही त हो नि, यहाँको सहजीकरण गर्ने हिसाबमा अथवा यहाँको अब कतिपय कुराहरू पोलिटिकल कुराहरू, लिगल कुराहरू, अब यहाँको भनौँ ब्युरोक्रेसीलाई मिलाउने कुराहरू, कोर्टलाई मिलाउने कुराहरू त यहाँको लोकलले गर्छ नि, उनीहरू त डाइरेक्ट आफैले गर्दैन नि त।
हजुर,
त्यो हिसाबमा चाहिँ अब उनीहरूले अब बिजनेस त जसले पनि गर्न खोज्छ, जस्तो आफ्नो व्यापार विस्तार गर्नु कसले खोज्दैन होइन। उसले अब मलेसियन कम्पनी अब अहिले अन्त श्रीलङ्का पनि लगानी गरिरहेको छ, कता कता के अरे बङ्गलादेशमा पनि गरिरहेको छ, नेपालमा गर्नु त उसलाई नौलो भएन नि त व्यापारै गर्नलाई त। तर अन्त यो खालको टेन्सन नहुने त नेपालमा मात्रै अनावश्यक यो खालको हडल्स आयो भने उसले किन टेन्सन लिएर बस्छ त सधैँ होइन।
भनेपछि जति बेला 15-16तिर उसले चाहिँ टेलियासँग किन्यो त्यति बेला एनसेलको एकाउन्टमा पर्याप्त रकम हुँदाहुँदै बैङ्कबाट लोन लिन खोज्नुको कारण चाहिँ के थियो? ऊ आफूले अपचलन गरेको पैसा विदेशको विदेशमै रहोस् भनेर हो त्यो?
होइन, यस्तो भयो, अब उनीहरूले त्यो पैसा चाहिँ सकेसम्म नेपालमा भित्राउन नखोजे होला होइन। मलाई जहाँसम्म लाग्छ अब यिनीहरूको अब लोकल पार्टनरहरूले पनि त्यही सुझाव दियो होला, उनीहरूले किन पैसा लगानी गर्ने बाहिर, त्यो पैसा भोलि जसरी अब हामीले यहाँदेखि डिभिडेन्ड भएर नि डिभिडेन्ड लिएर जानुभन्दा त्यो पैसा यहीँ राखौँ, त्यहीँबाट म्यानेज गरौँला भन्ने सुझाव दियो होला। यिनीहरू त्यो हिसाबमा गयो, जसरी हुन्छ फाइदा लिने व्यापारीले त फाइदा खोज्छ नि, जहाँ कमजोरी छ त्यहाँ कानुनी रूपमा यहाँ मिलाउँला, यहाँ टेक्निकल कुराहरू मिलाएर हामी व्यवस्थापन गरिहाल्छौँ भनेर यहाँको अब लोकल एजेन्टहरूले भन्यो होला, त्यही सुझाव अनुसार उनीहरू चल्यो।
अब यो तपाईँले त सरकारवाला पक्षसँग बुझ्नु भएको छ, मुद्दा पनि परेको छ, यसको टुङ्गो लाग्ला जस्तो लाग्छ तपाईँलाई कि? जस्तो यहाँ त धेरै आयो नि, भुटानी शरणार्थी काण्ड पनि यहाँसँगै मैले संवाद गरेको छु, जुन कुरा यहाँहरूले सबभन्दा पहिला ब्रेक गर्नुभयो त्यति महत्त्व दिएन, तर त्यो बढ्दै बढ्दै गइसकेपछि त्यो एक प्रकारले छताछुल्ल भयो, एक ठाउँमा गएर पूर्णविराम लाग्छ भनेर यहाँ मैले कुरा गरेको थिएँ, त्यहीँ पूर्णविराम लाग्यो, त्यो सक्यो। त्यसपछि सुन प्रकरण आयो, ललिता निवास प्रकरण आयो, ती सबै पूर्णविराम लाग्यो। अहिले एनसेल चाहिँ हुन त अब केही सञ्चार माध्यमहरूले धमिजा र लाउडाभन्दा 480 गुणा झन् यो खतरनाक भनेर लेख्या पनि छन्। तपाईँलाई लाग्छ यो यहाँले भनेको जस्तो 400 मिलियन अपचलन गरेको अथवा सेयर कारोबारमा गडबडी गरेको, धेरै पर्नेलाई थोरैमा बेचेर चाहिँ सरकारले ट्याक्स छल्न खोजेको जुन आरोपहरू खेपिरहेछ एनसेलले, यो एक दिन यस्तै हराएर जान्छ कि तार्किक निष्कर्षमा पुग्छ? लेख्न त यहाँहरूले लेख्नुभयो, बोल्न पनि बोल्नुभयो, हामीले पनि गरिरहेछौँ, नेपाल त यस्तै हो नि। के लाग्छ यहाँलाई, के सम्भावना देख्नुहुन्छ?
होइन, यो त नेपालको तपाईँले जे जे भन्नुभयो त्यही नै हो वास्तवमा।
धेरै मान्छेसँग कुरा गर्नुभएको छ यहाँले,
यो केही विषय अब एक दुई हप्ता यो चर्चाको एकदम क्लाइमेक्समा पुग्छ, बिस्तारै सेलाउँदै जान्छ, यो मुद्दाको प्रक्रियामा चल्दै जाला, पछि केही फैसला होला।
अनि त्यसपछि सकिन्छ
तर यो त्यस्तो तपाईँले भने जस्तो अब कसैलाई पक्राउ गर्ने, कारवाही गर्ने, जेल जाने त्यस्तो अवस्था आउला जस्तो मलाई लाग्दैन।
एनसेललाई चाहिँ कारबाही, आजियाटालाई चाहिँ कारबाही होला
यो किनभने यो अन्तर्राष्ट्रियकरण भयो यो मुद्दा होइन, जस्तो यो 400 मिलियन अपचलन भएकै हो, तथ्य बाहिर आयो, भोलि कोर्टले पनि त्यही अनुसार फैसला गर्यो भने चाहिँ यो चाहिँ अब अन्तर्राष्ट्रिय हिसाबमै जान्छ। त्यो भइ हुँदाखेरिको अवस्थामा चाहिँ यसले चाहिँ धेरैलाई भनौँ न, धेरैलाई जेल हाल्ने अवस्था पुर्याउन सक्छ, मलाई चाहिँ त्यो लाग्छ एकदम एकदमै।
यदि अन्तर्राष्ट्रियकरण भयो भने, नेपालमै भयो भने चाहिँ यो के?
यो किनभने मल्टिनेसनल कम्पनी हो, किनभने उसले त अन्त पनि बिजनेस गरेको नि त, यो कुरा त बाहिर पनि जहाँ जोडिन्छ
अब यहाँले अर्को एउटा समाचार लेख्नु भएको छ, एनसेल सेयर खरिद बिक्री प्रकरण निकै पेचिलो बन्दै गइरहेको बेला यो समाचार आएको छ कि यसमा शेरबहादुर देउबाको पत्नी आर्जु देउबा र छोरा जयदेव देउबा चाहिँ सिङ्गापुरमा गएर यसको सबै चाहिँ चाँजोपाँजो मिलाएको भन्ने मनसायको समाचार यहाँ लेख्नु भएको छ। यो के हो खासमा?
होइन। त्यसमा अब हामीलाई स्रोतले बताएको कुरा हो, उहाँले चाहिँ अब टिकट के अरे प्लेन फलानु एयरलाइन्सबाट यति तारिखमा गएको भनेर हामीले त्यो नै उल्लेख गरेर ल्याएका छौँ।
त्यो समेत लेख्नु भएको छ।
अब नभइकन त उहाँले पक्कै पनि दिनु भएन, यो आधिकारिक कुरा नै हो।
अनि यसैको लागि पुगे भन्ने चाहिँ के छ?
एकदमै उहाँको अब किनभने यो टेलिकम बिजनेससँग जोडिएको मान्छेको कुरा हो, किन उहाँहरूलाई हरेक कुरा त्यहाँभित्र जस्तो अब हामीले बिहान नै एकजना स्रोतसँग कुरा गरेर उहाँले भनेअनुसार आज बिहान जुन सतीश लालसँग कुरा गर्दा उहाँ बिरामी हुनुहुन्छ, होइन सिङ्गापुरमा हुनुहुन्छ, उहाँ अहिले स्वास्थ्यको कारणले गर्दाखेरि नेपाल आउन सक्नु भएको छैन, बिरामी हुनुहुन्छ भन्ने कुराहरू हो।
नेपालमै हुनुहुन्छ सतीशलाई?
त्यही स्रोत नै हो हामीले विश्वास गर्ने होइन। केही कुराहरू प्रमाण आउँछ, जस्तो हिजो हामीले पत्र हाल्यौँ होइन, त्यो कुराहरू नै हो। अब मिडियाले त ठ्याक्कै अब सबै कुरा त देखाइहाल्न सक्दैन, एउटा स्रोतको कुरा पनि विश्वास गर्नु पर्यो।
होइन, जस्तो नि यहाँनिर यो मोडालिटी तयार पार्नमा आर्जु र जयदेवको चाहिँ भूमिका छ भन्ने कुरा।
यो पोलिटिकल सेटिङ नभइकन यो कुरा सक्सेस हुनै सक्दैन कि, किनभने भोलि त अगाडि नै त्यो कुराहरू अब सुरुमै असफल हुने कुरा हुन्छ, किनभने यहाँको पोलिटिकल लेभलमा ब्युरोक्रेसी लेभलमा सेटिङ नभइकन यो अगाडि बढ्नै सक्दैन कि यो लेभलको कुराहरू। किन अहिलेसम्म उनीहरूले गर्ने भनेको पोलिटिकल लेभलमा आफ्नो सेटिङ मिलाएर गर्ने हो।
अब यो जुन मोडालिटीमा अगाडि गइएको छ नि, जस्तो यसको यो 15-16 सन् 15-16-16मा भनौँ न, आजियाटाले टेलिया सोनेरासँग 1 खर्ब 43 अर्बमा किन्यो होइन, 43 मूल्यअनुसार त्यसमा किन्यो।
त्यो बेलाको मूल्य अनुसार
त्यसपछि अहिले उसले 6 अर्ब भन्ने कुरा आयो, त्यो पनि 66 अर्बका कुरा आइसक्यो फेरि।
6.5 अर्ब।
खासमा त 66 अर्बमा
अब होइन त्यो 5 मिलियन भनेको छ, 5 मिलियन ए 50 मिलियन भनेको छ, 50 मिलियन भनेको त 6.5 अर्बकै कुरा हो होइन। अब त्यो उनीहरूले अब कान्तिपुरको के आधारमा लेखायो त्यो थाहा छैन वास्तवमा।
हिजो कान्तिपुरले त 66 अर्ब भनेर
अब उनीहरूले जे आधिकारिक विज्ञप्ति जारी गरेको छ त्यसमा त 50 मिलियन भनेको छ,
यो 6.5 नै हो।
त्यो भनेको 6.5 नै हो
अनि यो चाहिँ यति मूल्य घटाएर बेच्नुपर्छ भन्ने मोडालिटी चाहिँ आर्जुकै सल्लाहमा भएको हो। तपाईँले भनेअनुसार त त्यो देखियो नि।
होइन। अब आर्जुको सल्लाह हुनसक्छ होइन, किनभने आर्जुको सल्लाह भन्दा पनि यस्तो हो, पोलिटिकल लेभलमा एक खालको अन्डरस्ट्यान्डिङ नभइकन उनीहरूलाई विश्वास नलिकन यो काम चाहिँ अगाडि बढेको छैन। अब आर्जु मात्रैको कुरा नि यसमा नजोड्नु होइन, अझ यसमा अब अरू पनि छन् नि त, यहाँ त आर्जुभन्दा पनि अब होइन सरकारमा को को छन् हेर्नु न, जस्तो अब माओवादी सरकारमा छ, काङ्ग्रेस सरकारमा छ होइन, उहाँहरूको योभन्दा पहिलाको डिलिङ हेर्नु न।
को को छन् अरू?
अब जस्तो टेलिया सोनेराले जतिखेर यो त त्यो बेलाको स्पाइस नेपालसँग जस्तो लाग्छ कम्पनी किन्दाखेरि माओवादीका नेताहरू त त्यो बेलाको सञ्चार मन्त्री कृष्णबहादुर महरा आफै बसेर फोटो खिचाएर फोटो सार्वजनिक गरेर त्यो खरिद बिक्री अगाडि बढेको एनसेल विदेशी कम्पनीले किनेको भनेर त्यो बेला न्युज सार्वजनिक भएको छ।
कृष्णबहादुर महरा
त्यही कुरा पछि बाबुराम भट्टराईले एनसेलमा कति अर्ब प्रचण्ड र महराले खाएको भनेर मैले पार्टी छोड्नु परेको भनेर उहाँले सार्वजनिक रूपमा बोलेर पार्टी छोड्नु भएको त्यो बेला माओवादी छोड्नु भएको, प्रधानमन्त्रीबाट राजीनामा दिएर उहाँले कुनै पनि पार्टीमा अब म छैन भनेर घोषणा गर्नुभएको छ। त्यो बेलाको घटनादेखिको यो हेर्दै जानु होइन। अब पछि अब आजिएटा आयो, त्यसपछि अहिलेको घटनाक्रम हेर्नु, अब जस्तो अहिले अमरेश कुमार सिंह सांसदज्यूले बोलेकै कुराहरू हेर्नु, अब सबै हेर्दाखेरि यहाँ चाहिँ अब पोलिटिकल लेभलका टप लेभलका त्यो पनि उहाँहरूको संलग्नता उठबस त्यो सबै भएर अनि अगाडि बढाएको छ भन्ने प्रश्न देखिन्छ कि
भनेपछि राजनीतिका भेटरान खेलाडीहरूले नै खेलिरहेछन् यहाँ खेल, राजनीतिभन्दा बाहिर।
खेलिरहेछन्।
अब एउटा कुरा जस्तो स्पाइस नेपालको यहाँले कुरा गर्नुभयो, हामीले त यो मोबाइल चलाउँदा मेरो मोबाइल भनेर चलाएको सबभन्दा पहिला। मलाई अहिले पनि याद छ कि एक मिनटको एक पैसा तिर्थ्यौँ हामीले होइन, सुरुमा मेरो मोबाइल भनेर आउँदाखेरि। त्यति बेला यो आजियाटा स्पाइस भन्ने त हामीलाई थाहा थिएन, मेरो मोबाइल भनेर किन्यौँ। जो एनटिसीको सिम पाउन पनि हम्मे हम्मे थियो, गाह्रो थियो त्यति बेला सिम पाउन। यो चाहिँ बजारमा चाउचाउ किन्न गए जस्तो एनसेलको सिम किनेपछि त्यति बेला एनसेल होइन मेरो मोबाइल भनेर पाइन्थ्यो।
मेरो मोबाइल
त्यसपछि स्पाइस नेपाल भन्नेले चलायो त्यो मेरो मोबाइल त्यति बेला।
सुरुमा
स्पाइस नेपाल भनेको चाहिँ राजाका ज्वाइँ राजबहादुर सिंहको लगानी छ भनेर चाहिँ हामी बुझ्थ्यौँ, त्यही हो।
त्यति हो एकदमै। त्यो बेला
त्यति बेलासम्म यो विवादमा थिएन होइन, स्पाइस नेपाल हुँदासम्म यो
त्यतिखेर विवादमा थिएन, त्यतिखेर विवादमा थिएन। जब किनबेच यसको सुरु भयो बाहिर
त्यति बेलासम्म यसमा अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको प्रवेश भएको थियो कि थिएन?
त्यो बेला थिएन नि त। अन्तर्राष्ट्रिय लगानीकर्ता त मलाई जहाँसम्म लाग्छ त्यही टेलिया सोनेराले आएपछि नै सुरु भयो होइन।
त्यसपछि यो विवादमा फस्यो होइन त, पैसो पनि चर्को कमायो, विवादमा पनि फस्यो
त्यसपछि विवाद सुरु भयो। पैसा त अब कमाउने नै भयो, टेलिकम बिजनेस भनेकै यो बढी नाफामूलक व्यवसाय हो भन्ने कुरा त अब मैले अघि पनि भने होइन।
होइन। त्यति बेलासम्म किन फस्टाउन सकेको थिएन त, जति बेला स्पाइस नेपाल भनेर चलाइएको थियो, मेरो मोबाइल भन्ने थियो?
होइन, त्यो यस्तो हो, त्यो चाहिँ इनिसियल फेज हो। त्यो बेला त नेपालमा त्यो प्राइभेट सेक्टरले टेलिकम सेक्टरमा भर्खर भर्खर लगानी गरेको अवस्था थियो। एकैचोटि त त्यो खालको पूर्वाधार हामीसित विकास पनि भएको थिएन, त्यो खालको टेक्नोलोजी पनि थिएन, त्यो खालको त्यो लेभलमा हाम्रो जस्तो मोबाइलको किनबेच पनि त थिएन नि, भर्खर भर्खर सुरुवात भएको बेला थियो नि त, त्यो विवाद आउने बेलै थिएन कि
तर नि सर त्योभन्दा पुरानो तपाईँलाई याद छ होला, किन नहुने कुरो भएन, युटिएल भन्ने पनि हामीले चलायौँ होइन। त्यसपछि हेलो नेपाल भन्ने पनि थियो होइन, स्मार्टफोन के के अरू पनि थिए, धेरै धेरै चाहिँ चलाइयो के।
थियो।
तिनीहरूको तुलनामा एनसेलले चाहिँ यति फड्को मार्यो कि जो टेलिकमभन्दा पनि बढी फड्को मारेको अवस्था देखियो। यसको कारण के पाउनुभयो यति यति लामो कलम चलाउँदाखेरि?
हो, तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न के हो भने नि, जस्तो नेपालमा जस्तो एनटिसी सरकारको स्वामित्वको संस्था भइहाल्यो।
युटिएल भारतीय लगानीको थियो,
अब होइन, नेपालमा कस्तो छ भने अब नेपालको जनसङ्ख्या 3 करोड भनिन्छ, तर 3 करोड भने पनि आखिरी यहाँ त आधा पपुलेसन छैन भनिन्छ, बाहिर गइसक्यो। अब 1.5 करोड पपुलेसनमा कतिले मोबाइल चलाउला नि त होइन। त्यो हिसाबमा नेपालमा दुईवटा प्लेयरभन्दा तिनवटा प्लेयरले काम गर्न सक्दैन, तिनवटा कम्पनी काम नेपालमा व्यवसाय गर्नै सक्दैन क्या। जस्तो एउटा एनटिसी भयो, अर्को प्राइभेट सेक्टरबाट एउटा भएपछि पुग्यो, तेस्रो कम्पनी आउन किन सक्दैन भने उसको व्यवसायको सम्भावना नै छैन क्या। जस्तो भएको भए त जस्तो विनोद चौधरीले पनि लगानी गर्नु खोज्यो नि सिजीले, उहाँहरूले आँटै गरेन नि, किन उहाँहरूले नसकेर होइन नि, वास्तवमा सम्भावना नदेखेर।
सिजी
उहाँहरू एनसेलमै लगानी गर्ने भए आउनुहुन्थ्यो होला पक्कै पनि। फ्युचर छैन क्या, व्यवसाय हुनु पऱ्यो नि मान्छे। जस्तो भारत इन्डियामा भएको भए 3-4वटा कम्पनी पनि चल्थ्यो होला, नेपालमा त त्यो खालको अवस्था होइन यहाँ त। किनभने एउटा लाइसेन्स लिनलाई 20 अर्ब बुझाउनुपर्छ, टेलिकम भने त त्यति महँगो छ नि। त्यो भएर उनीहरूले अरू यिनीहरूले अर्को कुरा के पनि हो भने जस्तो अब यहीँकै अब तपाईँले भने जस्तो टेलिकम माफियाहरूकै चलखेल पनि छ। उहाँहरूले अब कसरी होल्ड गर्ने, अब कसलाई अर्कोलाई सिद्ध्याउने अनि आफ्नो पकड कायम राख्ने भन्ने सेन्समा अब एनसेलले चाहिँ सबैलाई पछारेर आफू कायम भएको अवस्था पनि हो कि वास्तवमा
हो यहीँनिर क्या, जस्तो एनसेलभन्दा अगाडि आएका दूरसञ्चार प्रदायकहरू थिए नि त अरू पनि, ती कसैले पनि प्रगति गर्न सकेनन्, तर एनसेलले चाहिँ चमत्कारिक ढङ्गले फड्को मार्यो क्या।
थियो। चमत्कार भन्दा पनि उसले उसको स्ट्राटेजी सफल भयो, त्यो त्यसरी भनौँ न।
त्योमा विदेशी लगानीकर्ता आएर त्यस्तो भएको हो।
होइन, त्यो त यहीँकै प्लेयरहरूले खेले हो त्यो सबै। विदेशी लगानीकर्ताले लगानी गर्ने हो, उसलाई प्रफिट लिने हो, जाने हो, उसलाई मतलब हुँदैन क्या वास्तवमा। खेल्ने भनेको यहीँको प्लेयरहरूले खेल्ने हो, यहाँकै व्यापारीहरूले खेलेर व्यवसाय गर्ने हो, अर्कालाई आउन नदिने, आफ्नो व्यवसाय सुरक्षित गर्ने अथवा उसको व्यवसाय खोसेर आफू लिने, त्यति मात्रै कुरा हो वास्तवमा।
अब कुरा गरौँ न त, हतार हतारमा अहिले जस्तो सतीश लालले किने नि, यो एकदमै छोटो अवधिमा भएको छ। 1 पाउन्डमा बेलायतमा खोलेको कम्पनी, त्यो पनि यो किनमेल गर्नुभन्दा 3-4 दिन अगाडि खोलेको भनिएको छ। हतार हतारमा गरियो, गोप्य राखियो, बोर्डमा पनि कुरा गरेन, आजियाटाले राखेको बोर्डको बैठकमा पनि कुरा गरेन भन्ने चर्चा बाहिर आइरहेछ सञ्चार माध्यममा पनि। यी अनुत्तरित थुप्रै प्रश्नहरू छन्। यहाँले पाएको स्रोतले दिएको, यहाँले पाएको सूचना अनुसार अथवा यहाँले लेखेको समाचार अनुसार यति हतार गर्नुपर्ने र सतीश लाललाई नै बेच्नुपर्ने, यहाँ विनोद चौधरी पनि तम्सिएका थिए भन्ने कुरो आयो, उनी त अर्बै हाल्थे होलान्। यहाँनिर सुनिल शर्मा आफै किन्न म कसिया थिएँ, मैले पाएन भनेर बोलिराखेका छन्। यो चाहिँ के रहेछ खासमा? यो हतार हतार गरेर सतीश लाललाई नै दिनुको कारण चाहिँ,
होइन होइन, यस्तो हो, आजिएटाको बोर्ड बैठकमा भएन भन्ने त हुँदै हुन्न, बोर्ड बैठकबाटै निर्णय भएरै गरेको छ। त्यो त होइन, गोप्य भन्दा पनि होइन, उनीहरूकोमा पनि विवाद यो भएको छ, विवाद भएको कारणले मलेसिया नि अहिले छानबिन अगाडि बढाएको भन्ने समाचार आइसकेको छ।
तर गोप्य राखियो,
यो मलेसियाको पार्ट भयो। यहाँको कुरामा चाहिँ जस्तो यो लाइसेन्स लिने कुरामा जस्तो कम्पिटिसनबाट लिएको भनेर आजै उहाँले भन्नुभएको छ नि, वास्तवमा कम्पिटिसनबाटै ल्याएको हो जस्तो लाग्छ।
आजै आइरहेछ।
यहाँकै जस्तो अरू प्लेयरहरूले पनि इन्ट्रेस्ट देखाएको, उनीहरूले नसकेपछि सतीश लालले आफूले लिन सफल भएको भन्ने कुरा हामीले जानकारी
तर 6 अर्ब हाल्न सक्ने हैसियत भएका अरू थिएनन् र
होइन हैसियत भन्दा पनि यस्तो हो, अब त्यहाँ
यहाँ पनि चलखेल जस्तो देखियो नि।
चलखेल छ, किनकि चलखेल नभए यो उसले लिन सक्ने सम्भावना हुँदैन, चलखेल भएरै गरे। तर कम्पिटिसनमा चाहिँ कम्पिटिसन चाहिँ भएरै ल्यायो। अब यसमा को को कम्पिटिसनमा को को भाग लिए, नेपालबाट को को गएको थिए, यो चाहिँ खोजेर हामीले भन्नुपर्ने हुन्छ, खोज्नुपर्ने कुरा हो होइन। तर कम्पिटिसन चाहिँ एकदम हतारमा गरे।
हतार हतार गरे त हो नि होइन? के रहेछ यो हतार गर्नुको पछाडि?
हतार गर्नु त अब केही होला उनीहरूको भयो, चाँडै गरौँ, यसलाई ढिलो गर्दाखेरि विवाद हुन्छ, यही त हो नि, नेपालमा त विवाद धेरै हुन्छ नि त अहिले।
तपाईँले भनेको जस्तो यो आर्जु राणाकै रोहबरमा चाहिँ भएको हो यसको साधारण सभा
होइन, मैले आर्जोको मात्रै कुरा गरेँ, वास्तवमा अरू पनि हुन्छन् होला यो जस्तो प्रधान
होइन? यहाँ लेख्नु भएको छ नि, यद्यपि आर्जु राणासँगको रोहबरमा भएको निर्णयअनुसार भनेरै लेख्नु भएको छ क्या। 23 नोभेम्बरमा चाहिँ भएको कुरा साधारण सभाले टुङ्गाएको कुरा।
होइन, हामीलाई आएको स्रोतको जानकारी अनुसार उहाँ चाहिँ 27 नोभेम्बरमा छोरासहित सिङ्गापुर पुग्नु भएको छ सोही प्रयोजनको लागि। अब मैले पछि सुनेअनुसार चाहिँ उहाँहरूको आजिएटा के अरे जस्तो सतीश लालहरू, अब आजिएटाकै मान्छेहरू पनि प्रधानमन्त्रीलाई भेट्न दुबईमा, उहाँ जतिखेर दुबईमा हुनुहुन्थ्यो, दुबईमा आएर भेटेर यो विषयमा डिल कुराकानी गरेर मिलाएर जानुभएको छ भन्ने कुरा सुने हो। अब यो आधिकारिक हो होइन, त्यो छुट्टै पार्ट छ होइन, तर यो पोलिटिकल लेभलमा अन्डरस्ट्यान्डिङ भएर उहाँहरूले गो अहेड भनेपछि अगाडि बढेको कुरा हो।
यसमा चाहिँ तपाईँलाई
एकदम एकदम
सत्य हो भन्ने कुरामा चाहिँ भित्रैदेखि छ।
यो त्यो नभइकन सम्भवै छैन के।
अनि यसमा प्रमुख प्रतिपक्ष दलको नेतृत्व चाहिँ जोडिएको छ कि छैन?
प्रमुख प्रतिपक्ष प्रत्यक्ष जोडिया देखिँदैन, तर अहिलेसम्मको जति खालको डिल हुन्छ त्यसबाट कम्पनीले जति यहाँको भनौँ न पार्टीहरूलाई जति फन्डिङ गरेको छ त्यसको लाभ चाहिँ प्रमुख प्रतिपक्षले पनि ल्याएको छ कि, नत्र भने उनीहरूले त अहिलेसम्म आगो बाल्थ्यो होला, कति थोक गरिसक्थ्यो होला नि, सडक आन्दोलन गर्थ्यो होला, के गर्थ्यो होला। उनीहरू साइलेन्टै मौन छ नि, मौनता छ नि उनीहरूको, त्यो मौन त रहस्यपूर्ण छ होइन।
मौन, केपी ओलीको मौनताको कारण चाहिँ के हो यहाँ? अनि यसमा चाहिँ बडो चाहिँ वैकल्पिक शक्ति भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको नेतृत्व भन्न त भन्छ, सडकमा जान्छु भन्छ, आन्दोलन गर्छु भन्छ, तर जे गर्नुपर्ने त्यो चाहिँ गरिरहेको छैन। सबै मौन, सबैले खाएका छन्।
होइन, अब उहाँले त अब नयाँ पार्टी, उहाँले त खानु भएको भन्ने मलाई लाग्दैन, किनभने अब उहाँ नि भर्खर अहिले मलेसियामै हुनुहुन्छ, किन जानुभएको त्यो थाहा छैन होइन।
आइसक्नुभयो अहिले त।
दोस्रो कुरा अब उहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँ खाने भन्दा पनि त्यो भित्र छिर्ने दाउमा हुनुहुन्छ कि भन्ने लाग्छ क्या, किनभने त्यो भित्र जबसम्म त्यो भित्र कोर टिममा पुगिँदैन त्यो खाने खुवाउने भन्ने कुरा थाहै हुँदैन। उहाँले एउटा खानाको लागि त त्यो कोर टिममा त पुग्नु पर्यो नि, त्यो मेसै पाउनु भएन कि।
उहाँले त मेसै पाउनु भएन,
उहाँ त अहिले जस्तो अस्ति गृहमन्त्री हुनुभयो, केही अहिले पनि मन्त्री हुने दाउमा हुनुहुन्छ भने उहाँ चाहिँ कसरी हुन्छ त्यो टिममा त्यो लेभलमा सहभागी हुने कसरी थाहा पाउने, त्यो भित्रको जन्जालभित्र छिर्ने प्रयासमा हुनुहुन्छ भन्ने मलाई यसो त्यो खालको अनुभूति भइरहेछ।
सहभागी हुने रोक्ने प्रयासमा हुनुहुन्न।
रोक्ने भए त अहिले उहाँले प्रेस मिट गर्नुहुन्थ्यो होला, दुनियाँ गर्नुहुन्थ्यो होला, केही पनि छैन नि, एउटा सामान्य स्ट्याटस हाल्नु भएको थियो, एउटा त्यही हो।
अब नि जस्तो यहाँनिर गडबडी भएको कुराहरू सार्वजनिक भए, लेखा समितिमा पनि कुरा उठिराखेको छ। अमरेश कुमार सिंहले त पत्रकार सम्मेलनै गरेर सबै छताछुल्ल पार्नुभयो। अमरेश सिंहले बोलेका तपाईँहरूले स्रोतसँग कुरा गर्नुहुन्छ, समाचार लेख्नुहुन्छ, धेरै मान्छेसँग यो बारेमा छलफल गरेरै तपाईँहरू सार्वजनिक गर्नुहुन्छ। अमरेशले भनेका कुराहरू सत्य हुन्? प्रचण्डले एक महिनादेखि व्यापारीहरूसँग बसेर रक्सी खाएर डिल गरिरहेका छन्।
अमरेशले होइन, त्यो त
यसमा गङ्गा दाहालको भूमिका छ। गङ्गा दाहालले चाहिँ के गर्ने भनेर पुरै इन्टरफेयर हस्तक्षेप गङ्गा दाहालले गरिरहेछन् भनेर उहाँ सजिलै बोलिदिनु भयो। ती कुराहरू सत्यका नजिक छन् कि फन्डाका लागि बोलिएका हुन्?
अब उहाँले भनेको लेभलमा अब त्यो रक्सी खाएको के खाएको भन्ने कुरा त प्रमाण छैन, केही छैन होइन। अब के आधारमा भन्नुभयो उहाँले होइन, त्यो उहाँले पनि जान्ने कुरा हो वास्तवमा। अब तर पोलिटिकल लेभलमा यो जस्तो कानुन संशोधन गर्ने कुरादेखि लिएर जस्तो उहाँले एउटा कुरा भन्नुभयो नि, यहाँको टावरहरू चाहिँ प्राइभेट कम्पनीलाई छुट्टै कम्पनीलाई दिने, यो त्यो लेभलमा चाहिँ धेरै चलखेल भएको वास्तवमा। त्यो बिचमा नि कुरा आएको थियो, त्यसको चाहिँ पोलिटिकल प्रेसरमै भएको, पछि उहाँहरूले कानुनको कारणले, कानुनको अभावको कारणले त्यो सम्भव हुन नसकेको कुरा एउटा छँदैछ। जस्तो यो अब एनसेल त 5 वर्षपछि यो यसको स्वामित्व सरकारमा जाँदैछ, त्यो सरकारमा जान नदिनेको लागि के के गर्ने, सकेसम्म जान नदिनलाई जस्तो अब त्यसमा मेजोरिटी अब नेपाली इन्भेस्टरहरू बनाएर गर्ने हरेक कुराहरू प्रयास चाहिँ भइरहेछ। अब त्यो सक्छन् सक्दैनन् छुट्टै कुरा हो, त्यो पोलिटिकल लेभल मार्फत उनीहरूले गराउने, कानुन संशोधन गर्ने हरेक कुराहरू चाहिँ प्रयास चाहिँ गरिरहेछन्।
अब यो प्रयास भइरहेछ। जस्तो अब 2029 साल सन् 2029 पछि त यो सरकारको मातहतमा जाने भन्ने कुरो 30 पछि जानुपर्छ।
जानुपर्छ,
यो दूरसञ्चार प्राधिकरण ऐन अनुसार जानुपर्छ।
अहिलेसम्मको कानुन व्यवस्था अनुसार जानुपर्छ।
त्यसलाई रोक्नका लागि गरिएको प्रपञ्च भनेर यहाँले भनिराख्नु भएको छ होइन। अब 2029सम्म चाहिँ लाभ कर पाइराख्ने सहमति पनि गरेको छ आजियाटाले।
यो चाहिँ यसैमा प्रश्न छ वास्तवमा।
यो के हो खासमा? यस्तो हुन्छ, तपाईँले मलाई घर बेच्नुभयो भने मैले तपाईँलाई चाहिँ ल यति अवधिसम्म यो घरबाट आउने आय आस्था दिन्छु भनेर सहमति हुन्छ त्यस्तो?
अब कम त्यही त नमिल्दो कुरा छ नि वास्तवमा। कम्पनी बेचिसक्यो भन्ने, त्यसको स्वामित्व हस्तान्तरणको ऊ सबै भइसक्यो भन्ने होइन, अब त्यसको भन्ने अनि त्यसको कम्पनी बेचिसकेपछि त्यसको स्वामित्व, त्यसको लाभ चाहिँ पुरानो कम्पनीलाई दिने भन्ने कुरा त त्यो मिल्दै नमिल्ने आश्चर्यको कुरा हो, यो आफैमा आश्चर्यको कुरा हो।
यो त आश्चर्यजनक कुरो छ।
अस्ति भर्खर दर्ता गरेका कम्पनीले कसरी त्यत्रो कम्पनी किन्यो, अर्को आश्चर्यको कुरा छ होइन। त्यो आफैमा
यति थोरै मूल्यमा किन किन्यो? मूल्याङ्कन चाहिँ किन यति थोरै?
त्यही त।
कर छली गर्नलाई नै हो भन्ने देखियो होइन। अनि यी सबैलाई जेल कोत्न किन सक्दैन सरकारले? देखिरहेछ त।
अब यस्तो छ नि त, यो कुरा चाहिँ अब जो होल्डिङ कम्पनी छ त्यसको सेयर किनबेच भएको कुरा हो, यहाँको नेपालको कम्पनीको सेयर हेरफेर भएको कुरै होइन कि वास्तवमा। बाहिर भएको डिल छ, बाहिरको
कम्पनी बाहिरको छ।
कानुन आकर्षित हुने कुराहरू छ, नेपालले डाइरेक्ट त्यसमा इन्टरफेयर गर्न सक्ने अवस्था पनि छैन नि वास्तवमा।
ए,
त्यो कुराले गर्दाखेरि हो।
नेपालको कानुन अनुसार चाहिँ आजियाटालाई कारवाही हुन सक्दैन?
आजियाटालाई कसरी डाइरेक्ट त कारबाही गर्न सक्नुहुन्छ र तपाईँले? उसले त बिचमा अर्को होल्डिङ कम्पनी मार्फत नेपालमा लगानी गरिरहेको छ, आफूले डाइरेक्ट लगानी त गरेको छैन। उसले रेनोल्ड होल्डिङ्स भन्ने अर्कै देशमा दर्ता भएको अर्को कम्पनी मार्फत नेपालमा लगानी गरे हो, आफूले डाइरेक्ट लगानी त गरेको छैन। यहाँको कम्पनी जुन एनसेल आजियाटा लिमिटेड भन्ने कम्पनी रजिस्टरमा दर्ता भएको कम्पनी छ, त्यसमा त आजियाटाको नाम छैन नि, रेनोल्ड होल्डिङ्स भन्ने कम्पनीको नाम छ। त्यो भएर डाइरेक्ट उसले नेपालको सरकारले, नेपालको कानुनले उसलाई डाइरेक्ट कारवाही गर्न मिल्दैन।
भनेपछि उसले आज भनेको छ कि नेपालको कानुन अनुसार मैले कर तिरिरहेको छु, कर छली गरेको छैन भनेर आजियाटा बोलिरहेछ। अब नेपालको कानुन अनुसार त काम गरिरहेको रहेछ त, अब के हुन्छ त यहाँ?
होइन, कानुन अनुसार त काम उसले त अब कम्पनीले आफ्नो भन्ने कुरा त दाबी त गरिन सकिहाल्छ नि। उसले आज भनेको आजियाटाले भन्दा पनि यहाँको अहिलेको नयाँ लगानीकर्ता भनौँ न सतीश लालले भनेको कुरा हो, आज आएको एनसेलको भोइसमा आएको कुरा हो। अब आजियाटा त अब वास्तवमा अब आउँदैन जस्तो लाग्छ। अब कानुनले बोल्ने
अब किनबेच नै गर्न नदिने, रोक्ने भनिरहेछ त नेपालको सरकारले, त्यो सकिन्छ?
त्यही त, अब किनबेच रोक्ने भन्ने कुरा चाहिँ अब वास्तवमा यो बाहिर भएको डिल छ। अब यहाँको किनबेच कसरी रोकिन्छ, यो चाहिँ प्रश्नको कुरा छ वास्तवमा होइन, कसरी रोक्न सक्छ। मलाई लाग्छ यो बाहिरको किनबेच चाहिँ रोक्न नेपालको कानुनले सक्दैन। अब करको कुराहरूमा चाहिँ, कर तिर्ने कुरामा चाहिँ स्वामित्व हस्तान्तरण पहिला भएको
ए, भनेपछि जुन 6.5 अर्बमा सतीश लालले किनेका छन् यो सरकारले रोक्न सक्दैन।
यो बाहिरको डिल त कसरी सक्छ र यहाँको नेपालको कानुनको कुरामा चाहिँ अब कर छली गरेको कुराहरूमा अब यसमा अब स्पष्टीकरण सोध्ने, के हो भनेर सोध्ने, केरकार गर्ने अथवा यसलाई यो भनौँ न नेपालको कानुनले रोक्न सक्ने, जरिवाना गर्न सक्ने कुराहरूमा अथवा नैतिक प्रश्नहरूमा गर्न सक्ने, जे जे गर्न सक्ने गर्ला।
कर छली गरेको कर चाहिँ उठाउन सक्ला अथवा मुद्रा अपचलनको कुरा।
अब बाहिर भएको कुरा त नेपालको कानुनले नछुने कुरा त कसरी गर्छ र?
अनि यसमा चाहिँ अब स्वर्णिम वाग्ले जो अर्थविदका रूपमा चिनिन्छन्, उनले चाहिँ नेपालका नेताहरू चाहिँ सम्पूर्ण परिवारसहित एनसेलको पैसामा घुमेका कुराहरू पनि गरे। तपाईँहरूले पाउनु भएको छ यस्तो कुरा? यहाँका नेपालका नेताहरूलाई प्रशस्त मात्रामा लाभ लिएका छन् एनसेलबाट,
होइन, अनि ठ्याक्कै प्रमाण त पाउने कुरा भएन। अस्ति एक दिन जस्तो अमरेशले भन्नुभयो नि, म प्रधानमन्त्रीलाई भेट्न गएको, प्रधानमन्त्रीले के भन्नु नि, ऊ सतीशलाई भनेर यति 5वटा टिकट काट्दै भनेर उहाँले भन्नुभयो अरे होइन। उहाँले भनेको आधारमा विश्वास गर्ने भने त वास्तवमा रहेछ नि होइन। यहाँको टिकट काटिदिने, घुमाइदिने, नेताका परिवारलाई, नेतालाई पालन पोषण गर्ने, चुनावमा पार्टीलाई फन्डिङ गर्ने, नेतालाई फन्डिङ गर्ने, सबै त त्यो अब देखिए पनि नदेखिए पनि त्यो भएकै तथ्य हो नि त वास्तवमा।
पालन पोषण गरेका छ। भनेपछि अहिले सरकारले जुन एउटा अध्ययन गर्नका लागि एउटा समिति नै निर्माण गर्यो टङ्कमणि शर्माको अध्यक्षतामा, यो उच्चस्तरीय छानबिन समिति, यसले चाहिँ यो जसरी कुनै जहाज दुर्घटना हुन्छ त्यसपछि सरकारले कयौँ उच्चस्तरीय छानबिन समिति बनाएको छ, त्यसका नतिजा कहाँ छन् थाहा छैन।
उच्चस्तरीय।
सुन काण्डको पनि बनायो, योभन्दा अगाडि 33 किलोको पनि बनायो, धेरै बनायो, ती त्यत्तिकै जान्छन्।
अब
यसले निष्कर्षमा पुग्ने देख्नुहुन्छ कि यो पनि एउटा चाहिँ देखाउने दाँत मात्रै हो?
यो पनि देखाउने दाँत किन होला जस्तो लाग्छ भने टङ्कमणि शर्मा भनेको हिजो माओवादीको कोटाबाट महालेखा परीक्षक नियुक्त भएको मान्छे हो, माओवादीको मान्छे हो भनौँ न।
हजुर
उहाँको संयोजकमा अरू त कर्मचारी नै हो, उहाँले नै हो जे जे गर्नुपर्ने गर्ने। र उहाँले कसरी अब यो छानबिन गर्नु होला र भोलि ठ्याक्कै उहाँले भने जस्तो अब भोलि एनसेलले चलखेल गरेको, नेताहरूले यसबाट लाभ लिएको कुराहरू सबै कुरा उहाँले बाहिर ल्याएर त्यसको आधारमा सबैलाई कारवाही गर्नुपर्छ भनेर कम्पनी समेतलाई, कम्पनीको सञ्चालकहरू समेतलाई दोषी औँल्याएर कारवाही गर्नुपर्छ भने सिफारिस गर्नु होला भन्ने मलाई लाग्दैन।
हजुर,
उहाँले चाहिँ मलाई जहाँसम्म लाग्छ कानुनी सुधारहरू, यो प्रक्रियाका कुराहरूमा चाहिँ सुधार गर्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबमा एउटा एक खालको सुझाव दिनु होला, प्रतिवेदन बुझाउनु होला एक महिनामा, त्योभन्दा बढी छैन।
त्योभन्दा धेरै आशा गर्ने ठाउँ छैन। जस्तो एउटा अचम्मको कुरा, कम्पनी रजिस्ट्रार कार्यालय बेखबर रहेछ, हामीलाई केही पनि थाहा छैन भन्छ, अनि राजस्व अनुसन्धान विभागले हामी अनुसन्धान गर्दैछौँ भन्छ।
होइन त, होइन, यसमा त उनीहरूलाई जानकारी, उनीहरूलाई त केही न केही आधार त चाहियो नि बोल्नलाई त।
राज्यका अङ्ग किन यति कमजोर यो मामलामा?
कम्पनी राष्ट्रमा कम्पनी जब कम्पनी हेरफेरको लागि केही निवेदन आउँछ अथवा पत्र आएपछि नै उनीहरूलाई जानकारी हुने कुरा हो त्यो।
तर यत्रो खरिद बिक्री हुँदाखेरि
होइन, यस्तो बाहिर बाहिर मिडियामा आएको कुराको आधारमा त उनीहरूले भन्ने, मैले जानकारी पाएँ, मैले यसो गरेँ भन्न त मिलेन नि त वास्तवमा। के थाहा त अब प्रेसर होइन, किन उनीहरूलाई त आधार चाहियो नि त।
थाहा त छ उनीहरूलाई, प्रेसर हो।
जस्तो किनबेच भएको भन्ने कुरा त वास्तवमा बाहिर किनबेच भएको हो, यहाँको कम्पनीको किनबेच भएको त होइन नि त। उहाँहरूले के को आधारमा मैले थाहा पाएँ भनेर त एउटा लिखित त चाहियो नि होइन।
तर नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले कर्मचारी, नेतृत्व, व्यापारी सबैको मिलेमतोमा खाने काम भएको छ भनेर एउटा महत्त्वपूर्ण कुरा बोले। गगन थापाले उच्चस्तरीय शीर्ष नेतृत्व नै सहभागी छ भन्ने तरिकाले बोले। भनेपछि केही न केही त रहेछ नि यहाँ, होइन?
हो त, यो त पहिल्यैदेखि आएकै कुरा हो। जब बाबुराम भट्टराईले बोल्नुभयो नि एनसेलमा अरबौँ रुपियाँ चलखेल गरेको, पैसा लिएको थाहा पाएँ प्रचण्डहरूले, त्यसपछि मलाई पार्टीमा बस्नु मन लागेन, मैले त्यही भएर पार्टी छोडेको भनेर बोलेको कुरादेखि नै हेर्दै जानु, घटनाक्रम हेर्दै जानु, त्यो भनेको टप लेभलकै मान्छेहरू, नेतृत्वहरू यसमा छन्, उनीहरूले संरक्षणमा, उनीहरूकै सल्लाहमा यो एनसेलको सबै अहिलेसम्मको अगाडि बढिरहेछ भन्ने त्यत्तिकै देखिहाल्छ होइन। जस्तो अब आजकै कुरा आयो, अस्तिको डिलमा उहाँहरूको आमा छोरा गएर कुरा भएको भन्ने कुरा आयो होइन, प्रचण्डकै भेटघाट भएको दुबईमा भन्ने कुरा आयो, सबै कुराहरू तथ्यले त्यही त भन्छ नि।
अब एउटा कुरा नि, यही बेला आजियाटा चाहिँ छोडेर जानुको पछाडि नेपालको राजनीतिक अस्थिरता अथवा यहाँले भनेको जस्तो अब चाहिँ यहाँ धेरै दुःख पाइयो, कानुनी झन्झट बेहोर्यो, राजनीतिक रूपमा पनि पैसा मागेको मागै अप्ठ्यारो पारेर बर्बाद पारेर जान थाल्या हो कि अबको केही वर्षपछि, 5-6 वर्षपछि त सरकारलाई स्वामित्व हस्तान्तरण गर्नुपर्नेछ, त्यति बेला आफूसँग केही हुँदैन, बरु यति बेलै छोडेर बेचेर गएपछि पैसा आउला भन्ने हिसाबले के उसको मनसाय के हो यति बेला चाहिँ?
उनीहरू चाहिँ त्यही त मैले भने, उनीहरू चाहिँ मल्टिनेसनल कम्पनी हो, सकेसम्म विवादमा पर्न चाहँदैनन्। यहाँको हडल्स किन लिनु, यहाँका यहाँ अब राजनीतिक त नेताहरूदेखि लिएर हरेक कुराहरूको विवादमा फसिरहनुभन्दा यो जिम्मेवारी चाहिँ यहाँको लोकलहरूलाई, लोकल पार्टनरलाई जिम्मा लगाइदिउँ, यो हडसमा नपरौँ, किनभने 5 वर्ष त उसले यसबाट लाभ त लिन सकिहाल्छ। अझै भनिन्छ 2 वर्षको डिभिडेन्ड उसले लानै बाँकी छ, 25 अर्ब कि कति बाँकी छ। अब अहिले आएको तथ्यअनुसार 400 मिलियन त उसले यहाँ नेपालमा नपठाइकन उनीहरूले बाँडचुट गरेर खाइसके, उसलाई त घाटा छैन अझै नै, बिचमा पनि कति डिभिडेन्ड लैसकेको छ होइन। त्यो हिसाबमा अब यो उनीहरूले यो विवादमा फस्न नखोजे जस्तो लाग्छ। दोस्रो कुरा यहीँ अहिले भर्खरै जब एनसेलको विवाद आउला यही बेला लगानी सम्मेलन भनेर सरकारले घोषणा गर्यो नि, मलाई यो यसमा चाहिँ शङ्का लाग्छ। किनभने नि जब एनसेलको कुरा आउला यिनीहरूले किन अहिले लगानी सम्मेलन गर्यो यही बेलामा?
प्रचण्डले दुबईमा गएर चाहिँ बोलाइरहेछन् विदेशी कम्पनीहरू
होइन, त्यो बोलाउनु भन्दा पनि यिनीहरूले यो एनसेलको प्रकरणलाई ओझेलमा पार्न यसलाई, किनभने यो लगानी सम्मेलन प्रभावित हुन्छ, विदेशी लगानीकर्ता भड्काउनुहुन्न, यो बेलामा एनसेललाई धेरै विवादमा नल्याउँ भनेर यो बेला लगानी सम्मेलन घोषणा गरे हो कि भन्ने जस्तो पनि लाग्छ मलाई
भने सरकार नाटक र नौटङ्की गर्नमै व्यस्त छ।
एकदमै।
अब तपाईँलाई लाग्छ यो एनसेल जसरी चलिरहेको थियो सहज रूपमा, हुन त यसले दिने इन्टरनेट प्रदायक कुरा चाहिँ अवैध छ भनेर कानुन व्यवसायीहरू बोलिरहेछन्, यसले इन्टरनेट प्रदान गर्ने अधिकारै ल्याएको छैन, त्यो उसले कानुनी रूपमा पनि गैर कानुनी काम गरिरहेछ, अवैध रूपले इन्टरनेट चलाइरहेछ भन्ने आरोप पनि खेपिराखेको छ। अब सहज ढङ्गले जसरी मुनाफा कमाएर एनसेल बसिरहेको थियो त्यही ढङ्गले सतीश लालले यो कम्पनी अगाडि बढाउन सक्लान् अथवा यो दुर्दशा होला, यो चाहिँ खतम भएर जाला, यो यति विवादित बनिरहेछ, अबको केही वर्षपछि सरकारलाई बुझाउनु पर्नेछ, यो लथालिङ्ग भताभुङ्ग चालमा जाने हो कि अझै सुदृढ भएर चल्ला, के देख्नुहुन्छ?
होइन, त्यस्तो भताभुङ्ग हुँदैन, किनभने यत्रो अब 1.5 करोड प्रयोगकर्ता छन् भनिएको छ, यत्रो अब राजस्व नि बुझाइरहेछ होइन, रोजगारीको कुरा छ। अब यत्रो कम्पनी भताभुङ्ग बनाएर सरकारले नि गर्दैन जस्तो लाग्छ। किनभने अब यो यसको माथिल्लो लेभलमा हुने यसको लाभबाट बेनिफिट हुनेहरूले हुने र नहुने बिचको लडाइँमा कम्पनी नै डुब्छ, भोलि लथालिङ्ग पार्छन् भन्ने चाहिँ मलाई लाग्दैन। किनभने माथिल्लो लेभलको फरक पाटो हो, लाभ लिने कसरी लिने भन्ने छुट्टै पाटो हो होइन। यो कम्पनी डुब्दाखेरि त देशलाई पनि फाइदा हुँदैन नि त, किनभने यसले जति जे गरेको छ राजस्व त तिरेको छ, रोजगारी दिएको छ होइन। त्यो हिसाबमा अब कम्पनी डुबाउन त हुँदैन, चल्छ, किनभने सेवाग्राही यत्रो प्रयोगकर्तालाई त अन्याय गर्न त हुँदैन।
भने सहज ढङ्गले नै चल्छ। भनेपछि अहिले जे सतहमा जति विवाद देखिएका छन् यो नटुङ्गाएर यी सबै भारी बोकेर भए पनि अगाडि बढ्छ।
विवाद चल्दै गर्छ, कम्पनीको सेवा पनि चल्दै गर्छ, यो सामान्य प्रक्रिया हो। यो विवाद त पहिल्यैदेखि चलिआएको विवाद हो
तर अहिले तपाईँहरूले सार्वजनिक गरिदिएको त बडो डरलाग्दो आयो नि त त्यो अपचलनको कुरा त।
होइन। यो तथ्य त यस्तो हो नि त, यो भने त कानुनी प्रश्न हो, प्रशासनिक कुरा हो, कसरी एक्सन गर्ने, दोषी भए उनीहरूका दोषीहरूलाई कारवाही गर्ने कुरा चल्दैछ। कम्पनी बन्दै गर्ने भन्ने कुरा त हुँदैन नि त।
तर एउटा गजबको कुरा म अन्तिममा बिट मार्दाखेरि यहाँसँग जान्न चाहन्छु कि प्रचण्डमाथि धेरैले आशंका गरिरहेछन्। अब कुनै पत्रिकाले त 480 गुणा चाहिँ तपाईँको धमिजा र लाउडाभन्दा नि खतरा भनेर लेखिसके, प्रचण्डमाथि यति गम्भीर प्रश्न उठिरहेछ। उनी चाहिँ जब दुबईबाट फर्केर आए, यो मन्त्री परिषदलाई निर्देशन पनि दिएका छन्, सत्तारूढ गठबन्धनको बैठक पनि बस्यो, यसको अनुसन्धान गर्ने, यो चाहिँ के रहेछ हौ खासमा? आफैमाथि प्रश्न उठिरहेछ, आफै अनुसन्धान गर्न पठाइरहेछन्,
यो भने त राजनीति हो नि त, राजनीति भनेकै यस्तै त हो नि, तपाईँले बुझ्नुभएको नि। यो मैले थाहा पाएको छु यहाँ यस्तो छ, बदमासी भएको छ भनेर त कसले भन्छ र होइन र। यो त उनीहरूले एउटा यत्रो पब्लिकको चासो भएको विषय भएपछि त उनीहरूले अब मलाई ऊ छ, म कारवाही गर्छु, म अध्ययन गर्छु, म छानबिन गर्छु, त्यो भन्ने कुरा न हो, चल्दै गर्छ
यी त सब भन्ने कुरा न हुन् होइन, चल्दै गर्छ। कहाँ गएर यो दरकिनार लाग्ला त, के देख्नुहुन्छ? यो
होइन। यो मुद्दा चल्दै गर्छ, प्रक्रिया हुन्छ, अब अगाडि बढ्छ, अब सामान्य रूपमा चल्छ।
सामान्य रूपमा सकिन्छ,
अब यिनीहरूले सकेनन्, अब यिनीहरूले कम्पनीलाई जस्तो अब प्राइभेट बनाउन सकेनन्, भोलि अहिलेको स्थिति रह्यो भने चाहिँ 5 वर्षपछि सरकारको होला। अब यो बिचमा चलखेल भएर अब त्यो पनि सम्भावना छ। अब भनौँ प्राइभेट कम्पनी जस्तो भनौँ न सरकारको स्वामित्वमा जान नदिने प्रयास चाहिँ हुनसक्छ यो बिचमा, यो सम्भावना चाहिँ छ।
यो चाहिँ हुनसक्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। जुन विषयमा कलम चलाएर आम दर्शकहरूलाई सुसूचित पारिदिनु भएको छ, जुन कुराहरूले यहाँहरूले लेखेका समाचारले चाहिँ दूरगामी असर पारिरहेका छन्, यहाँहरूको अझै उज्जवल भविष्यको कामना गर्छु। अझै देश र जनताका लागि चाहिँ यस्ता समाचारहरू ब्रेक गर्दै जानुहोस्, सार्वजनिक गर्दै जानुहोस्। यो महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल ल ल, तपाईँलाई पनि धन्यवाद बोलाइदिनु भयो।
हस् हस्।